साथीहरू, भुन्टी सिरियलको नयाँ भाग 239मा भने अहिले भूपेन्द्रले आफ्ना भाइ भीमलाई आफ्नो घरबाट निकालिदिएका छन्। हो साथीहरू, भीमले आफ्नी भाउजू भुन्टीमाथि हातपात गरेपछि भने भूपेन्द्रले सहन नसकेर आफ्नो भाइलाई घरबाट नै निकालिदिएका हुन्। पहिलेदेखि नै भूपेन्द्रका भाइ भीम भूपेन्द्रसँग न्यु खोजिरहेका थिए। आफ्नो दाजुले गरेको काममा पनि सहयोग गर्न छोडिसकेका थिए। अरूसँगै मिलेर आफ्नो दाजुको बिजनेसलाई कसरी चौपट पार्ने भन्ने सोचेर अरूसँगै लागिरहेका छन् र आफ्नै बिजनेस सुरु गर्नको लागि आफ्नो दाइसँग सम्पत्ति मागिरहेका छन्। भूपेन्द्रका भाइ भीमले भने अझै पनि भूपेन्द्रसँग झगडा गर्न छोडेका छैनन्। अहिले त झन् सम्पत्तिको नामलाई लिएर अझै नै निकै झगडा गर्दै गइरहेका छन्। घरबाट निक्लिँदै गर्दा भने भूपेन्द्रका भाइ भीमले अझै म के के गर्दै जान्छु हेर्दै जा, मैले केही गर्न सक्दैन भनेर तैँले मलाई हेपेर घरबाट निकालिदिएको होइन भन्दै आफ्ना दाजुलाई थर्काएर त्यो घरबाट निक्लेर गएको छ। साथीहरू, यता भुन्टीलाई भने भूपेन्द्रका भाइ भीमलाई कसले उचालिरहेको छ भन्ने कुरा थाहा भइसकेको छ। हो साथीहरू, जब भुन्टी घरमा एक्लै हुन्छन् तब भूपेन्द्रका भाइ भीम पैसा माग्नको लागि भाउजूसँग जान्छन्। मलाई 5000 चाहियो, त्यही भएर तपाईँ मलाई 5000 दिनु भन्दा भुन्टीले पैसा दिन्नन्। जब भुन्टीले पैसा दिन्नन् तब भीम रिसाएर त्यो छिमेकी दाइकोमा जान्छन्। त्यहाँ गएर भीमले त्यो छिमेकी दाइलाई सबै कुरा बताइसकेपछि भने मैले भाउजूसँग पैसा मागेको, भाउजूले त मलाई पैसा पनि दिँदै दिनन्, उल्टै दाजुलाई सोध्नुपर्छ भनेर मलाई उल्टै थर्काइ सबै कुरा त्यो छिमेकी दाइलाई सुनाएपछि भने त्यो छिमेकी दाइले भूपेन्द्र अहिले जेल परिरहेको छ, त्यही दाजुलाई छुटाउन भनेर 50,000 जति माग भन्दै भीमलाई उस्काउँछ। त्यस पछाडि भने ती दुवैजना पैसा माग्नको लागि भुन्टीसँग आउँछन्। त्यहाँ भुन्टीसँग आएपछि भने ती दुईजना मिलेर भुन्टीलाई निकै नै कराउँछन्। यसरी नचिनेको मान्छे आफ्नो घरमा आएर आफूलाई थर्काएको देखेपछि भने भुन्टीलाई शङ्का लाग्छ, कतै हाम्रो भाइ भीमलाई उचाल्ने यही मान्छे त होइन भनेर उनले मनमा नै अड्कल काट्छिन्। त्यस पछाडि जब भूपेन्द्र त्यहाँ आइपुग्छन् त्यस पछाडि सबै कुरा भुन्टीले आफ्नो बुढा भूपेन्द्रलाई सुनाउँछिन्। हाम्रो भाइलाई उचाल्ने त्यही परतिरको छिमेकी हो, त्यसले गर्दा नै भाइ अहिले यस्तो हुनुभएको भन्दै सबै कुरा भूपेन्द्रलाई सुनाउँछिन्। उता भूपेन्द्रले यो कुरो सुनेपछि भने उनले पनि भुन्टीलाई सुन्छन्। त्यसले अरूको कुरा सुनेर आफ्नो दाजुमाथि नै यसरी खेदो खन्न हुन्छ त भन्दै उल्टै भुन्टीलाई नै कराउन थाल्छन्। साथीहरू, यसरी अरूको कुरा सुनेर आफ्नो दाजुमाथि यस्तो व्यवहार गर्नुहुन्थ्यो कि हुँदैन थियो? भीम अझै कहिलेसम्म यसरी भूपेन्द्रसँग रिसाएर बस्छन् होला र आफ्नै दाजुको खेदो खन्छन् होला? यदि तपाईँहरू भूपेन्द्र र भीम मिलेको हेर्न चाहनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला।